बिपी राजमार्गमा ठूला गाडी गुडाउने इजाजत दिने मन्त्री परिषदको निर्णयमा अधिवक्ता कैलाशराज दाहालले बिपी राजमार्गमा ठूला गाडी गुडाउन अनुमति नदिन माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले राजमार्गमा ठूला सवारी साधन नचलाउन अन्तरिम आदेश दिएको हो। सर्वोच्चले यस सम्बन्धमा 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि सरकारलाई आदेश दिएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागले सूचना प्रकाशन गरी बिपी राजमार्गमा बिहान 5 बजेदेखि राति 8 बजेसम्म ठूला गाडी सञ्चालन गर्न अनुमति दिएको थियो। सर्वोच्चको आदेशपछि साना सवारी साधन मात्रै दिउँसो सञ्चालनमा आएको प्रहरीले जनाएको छ।
राज्यबाट जुन नीति निर्देशन आउँछ नि, त्यो नीति निर्देशनलाई हामी पालना गर्ने, पालना अहिलेसम्म भइरहेछ।
10 टनभन्दा माथिको गाडीकै कारण बाटो जीर्ण भएको र धेरै दुर्घटना हुने सम्भावना भएकाले ठूला सवारी सञ्चालनमा रोक लगाएर सरकारले राम्रो काम गरेको स्थानीय रोशन तिमिल्सिना बताउनुहुन्छ।
दिउँसोको लागि रोक लाउनु चाहिँ अति नै उत्तम हो होइन। सबैले व्यवसाय त गर्न पाउनुपर्छ, तर कस्तो छ भन्दाखेरि यो बाटोमा चाहिँ 10 टनभन्दा माथिको गाडीहरू गुड्दै गर्दाखेरि चाहिँ बाटो जीर्ण हुने अनि अत्याधिक दुर्घटना हुने सम्भावनाले गर्दाखेरि यसमा रोक लाउनु चाहिँ सरकारले एकदम राम्रो काम गरेको छ।
राजमार्ग घुमाउरो र साँघुरो भएकै कारण यहाँ गुड्ने ठूला सवारीले धेरै दुर्घटना निम्त्याएको होटल सञ्चालक माधुरी प्रसाद धिमाल बताउनुहुन्छ।
सीमित अब कस्तो, अब कसरी बोक्ने होइन, अब कति टन, अब नियम लगाएर चल्न सबै पाउनु पर्छ, तर नियम लगाएर चलाउनु, दिउँसो चलाउनु पाउनुपर्छ। व्यवसाय भनेको सबैको हो, अब हामीलाई पनि इफेक्ट पर्छ, हामी होटेलको वालाहरूलाई पनि इफेक्ट पर्छ, उहाँहरूलाई पनि अब राति चलाउनुहुन्छ, उहाँहरूको पनि एक्सिडेन्ट हुने बढी सम्भावना बढी हुन्छ। एक्सिडेन्ट एउटा भइ पनि सक्यो एउटा।
सडकको गुणस्तर र मापदण्ड राम्रो भए पनि सडक साँघुरो भएकै कारण ठूला सवारी साधन सञ्चालन जोखिमपूर्ण हुने इन्जिनियरहरू पनि बताउँछन्।